प्रधानमन्त्री सुशीला कार्की भन्छन्, भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारको नै हो। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारको नै भएको बताएकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 35औं संस्थापन दिवसको समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रणका लागि हामी कहाँ पर्याप्त संरचना रहेको बताउँदै पर्याप्त कानुनी र नीतिगत व्यवस्था हुँदाहुँदै पनि भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन नसकेको बताएकी छिन्। उनले भ्रष्टाचार विवरणकै माग राखी जेनजी युवाले गत भदौ 23 र 24 गते सडकमा आन्दोलन गर्नु परेको उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारको नै भएको स्पष्ट गरेकी छिन्। उनले प्रत्येक निकाय र कार्यालयमा प्रमुखले नै आफ्नो संस्था र संरचनाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्ने बताएकी थिइन्। उनले भनिन्, जबसम्म हामी भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्गभन्दा बेग्लै संरचनातिर तोकेर बस्छौँ तबसम्म आफूभित्र चाहेको सुधार गर्न सक्ने छैनौँ। मैले यसअघि पनि भनेको छु, प्रत्येक कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरीका लागि उक्त कार्यालयको प्रमुख नै जिम्मेवारी हो। यो मान्यता, चेतना, जिम्मेवारीको बोध प्रत्येक राष्ट्र सेवा कर्मचारी, राजनीतिक नेतृत्व र अन्य सरकारवाला पनि हुन जरुरी छ। प्रधानमन्त्री कार्कीले मुलुकका सुशासन, प्रबन्धन र भ्रष्टाचार नियन्त्रणको मूलभूत माग राखी जेनजी युवाको अगुवाईमा भएको आन्दोलनको जगमा गठित वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायत समग्र शासकीय सुधारका कार्यलाई प्राथमिकता साथ अघि बढाइरहेको बताएकी थिइन्। वर्तमान सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाएको छ र राज्यकोषमा भार पार्ने हुने अनावश्यक भर्तीहरू रहेको बताउँदै पर्याप्त तयारी गरी केवल दुरुपयोगको उद्देश्य मात्र रहेको किताबमा राखिएका योजनाहरूको बजेट कटौती गरेको बताइएका छन्। साथै प्रधानमन्त्री कार्कीले नागरिकसँग प्रत्यक्ष सरोकार राख्दै नागरिकता र राजधानी सवारी चालक अनुमति पत्र लगायत सार्वजनिक सेवा सरल, शीघ्र, सुलभ ढङ्गले प्रदान गर्ने सरकार निकै नै संवेदनशील भई लागिपरेको बताएकी छिन्। उनले आगामी निर्वाचनपछि आउने सरकारले मार्गदर्शन हुने गरी सुशासनको मार्गचित्र तयारीको कार्य पनि अन्तिम चरणमा पुगेको बताउँदै भ्रष्टाचार विरुद्धका कारबाहीहरूलाई तीव्र पार्न हामीले राज्यमा भएको संरचनालाई पूर्ण व्यावसायिक स्वतन्त्रता साथ सक्रिय हुन प्रेरित गरेको स्पष्ट गरेकी छिन्।